नमस्कार साथीहरू, शासन सम्बन्धी अघिल्लो भिडियोमा हामीहरूले शासनको परिचय, अवधारणा र शासनका नवीन प्रवृत्तिहरूको बारेमा छलफल गरिसकेका छौँ। उक्त भिडियो हेर्नको लागि यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला, म लिङ्क राखिदिनेछु। आज चाहिँ हामीहरू शासनको सन्दर्भको बारेमा छलफल गरौँ है त। विश्वमा के कस्तो प्रकृतिका शासन सञ्चालन भइरहेको छ, के कस्तो प्रकृतिको शासन सञ्चालन भइरहेका छन् हैन, र शासन प्रणालीमा के कस्ता विषय सन्दर्भ रिफरेन्सको रूपमा रहेका छन् भन्ने विषयको अध्ययन हो यो भनेर भनेको छ। शासनको सन्दर्भ भनेको के हो त? विश्वमा के कस्तो प्रकृतिका शासनहरू सञ्चालन भइरहेका छन् र शासन प्रणालीमा के कस्ता विषयहरू सन्दर्भको रूपमा रहेका छन् भन्ने विषयको अध्ययन के हो त? शासनको सन्दर्भ हो। संसारभरको शासन पद्धतिलाई हेर्दा निम्न सन्दर्भ शासन पद्धतिमा रहेका छन् भनेर भनेको छ है। संसारभरको शासन पद्धतिलाई हेर्दा निम्न सन्दर्भ शासन पद्धतिमा रहेका छन्। एउटा अटोक्रेटिक भन्ने छ, एउटा के छ त? अटोक्रेटिक। अटोक्रेटिकलाई नेपालीमा निरङ्कुश भन्छन् है, निरङ्कुश शासन पद्धति। निरङ्कुश शासन पद्धतिमा टोटालिटेरियन र क्रिएटिभ भन्ने छ। के छ? टोटालिटेरियन र क्रिएटिभ भन्ने छ। अनि अर्को छ डेमोक्रेटिक। डेमोक्रेटिकमा लिबरल र इन्क्लुसिभ भन्ने छ। डेमोक्रेटिक भनेको अब लोकतान्त्रिक भयो हैन, प्रजातन्त्र भयो। लोकतान्त्रिकमा चाहिँ के छ त? लिबरल, उदारवाद र इन्क्लुसिभ के छन् त? दुईटा पद्धति छन्। अटोक्रेटिकमा पनि दुईटा पद्धति, डेमोक्रेटिकमा पनि दुईटा पद्धति। अब हामी अटोक्रेटिक गभर्नेन्स सिस्टमको बारेमा पढौँ। अटोक्रेटिक निरङ्कुश शासन प्रणाली। निरङ्कुश शासन प्रणालीमा पनि कतिपय देशमा सर्वसत्तावादी टोटालिटेरियन पद्धति छ, जसले एक छत्र रूपमा राज्य सञ्चालन गर्दछ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एउटै व्यक्तिको अधीनमा रहन्छ अनि शक्ति पृथकीकरणको नियम लागू हुँदैन, आवधिक निर्वाचन पनि हुँदैन। निरङ्कुश शासन प्रणालीमा पनि कतिपय देशमा सर्वसत्तावादी टोटालिटेरियन पद्धति छ हैन। निरङ्कुश शासन प्रणाली भएको कतिपय देशहरूमा के छ त? सर्वसत्तावादी पद्धति छ, सर्वसत्तावादी पद्धति छ, टोटालिटेरियन पद्धति छ, जसले एक छत्र रूपमा राज्य सञ्चालन गर्दछ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एउटै व्यक्तिको अधीनमा रहन्छ भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एउटै व्यक्तिले सञ्चालन गरिरहेको हुन्छ। अनि शक्ति पृथकीकरणको नियम लागू हुँदैन, शक्ति पृथकीकरणको सिद्धान्त लागू हुँदैन, आवधिक निर्वाचन पनि हुँदैन। अब निरङ्कुश शासन प्रणालीको पनि दुईटा हाँगा छ हैन। निरङ्कुश शासन पद्धतिमा पनि दुई रूप छन्, एउटा सर्वसत्तावादी भने टोटालिटेरियन पद्धति अथवा डिक्टेटरसिप पनि भन्छन्, अर्को सृजनशील निरङ्कुशता भनेर भन्छन्, क्रिएटिभ डिक्टेटर। एउटा निरङ्कुशता सर्वसत्तावादी निरङ्कुशता, अर्को क्रिएटिभ सृजनशील निरङ्कुशता। सर्वसत्तावादी निरङ्कुशतामा यसले जनतामाथि दमन गरेर भए पनि आफ्नो शासनलाई लम्ब्याउन चाहन्छ, नागरिक हितलाई महत्त्व दिँदैन। सर्वसत्तावादी निरङ्कुशताले के गर्छ भन्दाखेरि जनतामाथि दमन गरेर भए पनि आफ्नो शासनलाई लम्ब्याउन चाहन्छ, नागरिक हितलाई महत्त्व दिँदैन, नागरिकको हक हितलाई महत्त्व दिने भएन, जनतामाथि दमन गरेर पनि आफ्नो के गर्ने भयो त? यसले शासनलाई लम्ब्याउने भयो। यसलाई के भन्छन् त? सर्वसत्तावादी निरङ्कुशता भन्छन्। सम्पूर्ण शक्तिहरू आफ्नो हातमा लिएको, आफ्नो अधीनमा लिएको शासन पद्धतिलाई के भन्छन् त? सर्वसत्तावादी निरङ्कुशता भनेर भन्छन्। अर्को निरङ्कुश शासन प्रणाली आउँछ, सृजनशील निरङ्कुश शासन प्रणाली आउँछ यसमा है। यसलाई इङ्ग्लिसमा क्रिएटिभ डिक्टेटरसिप भनेर भन्छ। यसले शासन प्रणालीमा शासकको नियन्त्रण राख्दछ। अब यसले शासन प्रणालीमा शासकको नियन्त्रण राख्दछ, निर्वाचन गराउँदैन वा गराए पनि नामको मात्र गराउँदछ। पोलिटिकल एक्सर्साइजलाई रुचाउँदैन, तर आर्थिक र सामाजिक विकासलाई महत्त्व दिन्छ। नागरिकहरूलाई सेवा र सुविधा दिन्छ, तर स्वतन्त्रता फ्रिडम भने दिँदैन। देशको विकास एवं अग्रगमनप्रति समर्पित हुन्छ। हो, यसले शासन प्रणालीमा शासकको नियन्त्रण चाहिँ राख्ने भयो हैन, शासकको नियन्त्रण राख्ने भयो, निर्वाचन गराउने भएन। गराए पनि के हुन्छ त? नाम मात्रको, जस्तो हाम्रो पञ्चायत शासन प्रणालीमा हैन निर्वाचन गराउँदैन थियो, गराए पनि नाम मात्रको गराउँछ। पोलिटिकल एक्सर्साइजलाई रुचाउँदैन। अब दलीय व्यवस्थालाई यसले के गर्दैन त? रुचाउँदैन, दलहरू हुनु हुँदैन भन्ने कुरा भन्छ यसले। तर आर्थिक र सामाजिक विकासलाई महत्त्व दिन्छ यसले। आर्थिक र सामाजिक विकासलाई के गर्छ त? महत्त्व दिइरहेको हुन्छ। देशमा आर्थिक सामाजिक महत्त्व विकास गरिरहेको हुन्छ। नागरिकहरूलाई सेवा सुविधा दिन्छ, नागरिकहरूको सेवा सुविधामा बढोत्तरी गर्छ, अभिवृद्धि गर्छ, तर स्वतन्त्रता भने दिँदैन। नागरिकहरूमा स्वतन्त्रता भने दिँदैन। देशको विकास एवं अग्रगमनप्रति समर्पित हुन्छ। देशको विकास र अग्रगमनप्रति के हुन्छ त? समर्पित हुन्छ। हो, यो दुईटा के रहेछन् त? निरङ्कुश शासन प्रणालीको पनि, अटोक्रेटिक गभर्नेन्स सिस्टमको पनि दुईवटा पद्धति रहेछन्। एउटा के छ त? टोटालिटेरियन अथवा सर्वसत्तावादी निरङ्कुशता भन्ने छ। अर्को के छ त? सृजनशील निरङ्कुशता भन्ने छ, क्रिएटिभ अटोक्रेटिक सिस्टम होइन, क्रिएटिभ डिक्टेटरसिप भने पनि भयो। सृजनशील निरङ्कुशता र सर्वसत्तावादी निरङ्कुशता गरेर दुईवटा निरङ्कुश शासन प्रणालीको पद्धतिहरू रहेका छन्। अब हाम्रो दोस्रो शासन पद्धति रहेको छ डेमोक्रेटिक गभर्नेन्स सिस्टम अथवा लोकतान्त्रिक शासन प्रणाली। लोकतान्त्रिक शासन प्रणाली भनेर रहेको छ। अब लोकतान्त्रिक शासन प्रणालीभित्र लोकतान्त्रिक विधि र पद्धतिलाई अवलम्बन गर्ने, लोकतान्त्रिक विधि र पद्धतिलाई अवलम्बन गर्ने, जनतालाई केन्द्रबिन्दुमा राखेर गरिने शासन नै लोकतान्त्रिक शासन पद्धति हो। लोकतान्त्रिक विधि र पद्धति अवलम्बन गर्ने, जनतालाई केन्द्रबिन्दुमा राखेर गरिने शासन नै लोकतान्त्रिक शासन पद्धति हो। लोकतान्त्रिक शासन पद्धतिले के भन्छ भन्दाखेरि जनता सर्वेसर्वा हुन् होइन, सार्वभौम सत्तावादी नै जनता हुन्। जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले शासन सञ्चालन गर्नुपर्छ। जनताको स्वतन्त्रतालाई के गर्नुपर्छ त? हामीले मार्नु हुँदैन होइन, जनताको स्वतन्त्रता खोज्नु हुँदैन, हामीले जनताको स्वतन्त्रता खोज्नु हुँदैन। लोकतान्त्रिक विधि पद्धति अवलम्बन गर्नुपर्छ भनेर केमा भन्ने कुरा केमा हुन्छ त? लोकतान्त्रिक शासन प्रणालीमा हुन्छ। लोकतान्त्रिक विधि र पद्धतिलाई अवलम्बन गर्ने, जनतालाई केन्द्रबिन्दुमा राखेर गर्ने शासन नै लोकतान्त्रिक शासन पद्धति हो। अहिलेको विश्व परिवेशमा शासन भन्ने बित्तिकै लोकतान्त्रिक प्रणाली सहितको व्यवस्थालाई बुझिन थालिएको छ। निरङ्कुशताको परिकल्पना गरिँदैन। अहिलेको विश्व परिवेशमा शासन भन्ने बित्तिकै लोकतान्त्रिक शासन प्रणाली सहितको व्यवस्थालाई बुझ्न थालिएको छ। निरङ्कुशताको परिकल्पना गरिँदैन। अहिलेको विश्वमा लोकतान्त्रिक शासन प्रणाली नै के छ त? सञ्चालनमा रहेको छ। धेरैजसो देशमा के छ त? लोकतान्त्रिक शासन प्रणाली रहेको छ। यसमा संविधान र कानुन बमोजिमको शासन, रुल अफ ललाई महत्त्व दिइन्छ। यसमा संविधान र कानुन बमोजिमको शासन, यसमा यस्तो लोकतान्त्रिक शासन प्रणालीमा संविधान हुन्छ र संविधान बमोजिमको शासन हुन्छ। निर्वाचनको माध्यमबाट नागरिक प्रतिनिधित्व हुन्छ। निर्वाचनको माध्यमबाट के हुन्छ त? नागरिक प्रतिनिधित्व हुन्छ। जनताले चुनेका प्रतिनिधिले मात्र शासन गर्न पाउँछन्। जनताले आफूले चुनेर आफ्नो प्रतिनिधिहरू पठाउँछन् र ती प्रतिनिधिहरूले के गर्छन् त? शासन सञ्चालन गर्छन्। यस्तो निर्वाचन आवधिक हुन्छ। यस्तो व्यवस्थामा आवधिक निर्वाचन भइरहेको हुन्छ होइन, आवधिक रूपमा 5 वर्षमा होस् अथवा 10 वर्षमा होस् अथवा 3 वर्षमा होस्, के हुन्छ त? निर्वाचन भइराखेको हुन्छ। लोकतान्त्रिक शासन प्रणालीमा खुला उदारवादी एवं समाजवादी अर्थतन्त्र, खुला समाज र बहुलवादलाई महत्त्व दिइन्छ। लोकतान्त्रिक शासन प्रणालीमा खुला उदारवादी एवं समाजवादी अर्थतन्त्र होइन, उदारवादी अथवा समाजवादी अर्थतन्त्र, खुला समाज र बहुलवादलाई के दिइन्छ त? महत्त्व दिइन्छ है। अब लोकतान्त्रिक प्रणालीका पनि दुई रूप रहेका छन्। लोकतान्त्रिक प्रणाली पनि के रहेका छन् त? दुई रूप रहेका छन्। एउटा लिबरल डेमोक्रेसी भनेर भन्छ, उदारवादी लोकतन्त्र, उदारवाद लोकतन्त्र भनेर भन्छ। लिबरल डेमोक्रेसी भनेको उदारवाद लोकतन्त्र। सबैलाई समान रूपले प्रतिस्पर्धाको अवसर हुन्छ। सबैलाई समान रूपले प्रतिस्पर्धाको अवसर हुन्छ। Equality based political, economic and social system हो यो भनेको। सबैलाई समान रूपले प्रतिस्पर्धाको अवसर हुन्छ। Equality based political, economic and social system हो यो। निर्वाचनमा प्रत्यक्ष प्रणाली FPTP लाई महत्त्व दिइन्छ है। निर्वाचन प्रणालीमा FPTP लाई के दिइन्छ त? महत्त्व। निर्वाचनमा प्रत्यक्ष प्रणाली फर्स्ट पास्ट the post लाई महत्त्व दिइन्छ भनेर भनेको छ है। यसलाई नेपालीमा के भन्छन् त? पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भनेर भन्छन्। फर्स्ट पास्ट the post, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीलाई के दिइन्छ त? महत्त्व दिइन्छ। अमेरिका, भारत, बेलायत, क्यानाडा, अस्ट्रेलिया, बङ्गलादेश आदि यो पद्धति अवलम्बन गर्ने देश हुन् भनेको छ। नेपालमा पनि 2047 देखि 2063 सम्म यस पद्धतिको अवलम्बन गरियो है। यो लिबरल डेमोक्रेसीको अथवा FPTP को नेपालमा 2047 देखि 2063 सम्म अवलम्बन गरियो। अहिले चाहिँ नेपालमा के छ त? अब समानुपातिक निर्वाचन प्रणाली पनि छ। के छ? समानुपातिक निर्वाचन प्रणाली पनि छ है। त्यही भएर नेपालमा अहिले के छ त? प्रत्यक्ष निर्वाचित सिस्टम पनि, निर्वाचन हुने सिस्टम पनि छ र समानुपातिक जनप्रतिनिधिहरूको पनि के छ त? व्यवस्था छ। लिबरल डेमोक्रेसी यस्तो हो। अर्को के छ त? इन्क्लुसिभ डेमोक्रेसी छ। पिछडिएको क्षेत्र, वर्ग र समुदायलाई शासन व्यवस्थामा सहभागी गराउने उद्देश्य यसमा राखिन्छ। इन्क्लुसिभ डेमोक्रेसी भनेको समावेशी लोकतन्त्र, समावेशी लोकतन्त्र है। लिबरल डेमोक्रेसी भनेको उदारवादी लोकतन्त्र, इन्क्लुसिभ डेमोक्रेसी भनेको समावेशी लोकतन्त्र। पिछडिएका क्षेत्र, वर्ग, समुदायलाई शासन व्यवस्थामा सहभागी गराउने उद्देश्य यसमा राखिन्छ। यो इक्विटी बेस्ड एप्रोच हो। लिबरल डेमोक्रेसी भनेको इक्वालिटी बेस्ड एप्रोच हो भनेपछि इन्क्लुसिभ डेमोक्रेसी भनेको इक्विटी बेस्ड एप्रोच हो। के हो त? इक्विटी बेस्ड एप्रोच हो। यसमा पिछडिएको क्षेत्र, वर्ग, समुदायलाई शासन व्यवस्थामा सहभागी गराइन्छ। राजनीतिक, आर्थिक र प्रशासनिक तथा सामाजिक क्षेत्रमा आरक्षण रिजर्भेसनलाई महत्त्व दिइन्छ। राजनीतिक, आर्थिक, प्रशासनिक तथा सामाजिक क्षेत्रमा आरक्षणलाई महत्त्व दिइन्छ। राजनीतिक, आर्थिक, प्रशासनिक तथा सामाजिक क्षेत्रमा के गरिन्छ त? रिजर्भेसनलाई के गरिन्छ त? महत्त्व दिइन्छ। निर्वाचन प्रणालीमा पनि प्रोपोर्सनल भोटिङ सिस्टम PBS अवलम्बन गरिन्छ। समानुपातिक निर्वाचन प्रणाली भनेर भन्छन्। के भन्छन् त? समानुपातिक निर्वाचन प्रणाली हाम्रो देशमा अवलम्बन गरिएको छ त हैन। नेपालमा 2063 पछि यस्तो प्रणाली अवलम्बन गरिएको छ। दक्षिण Africa, Nigeria, Sudan, Ethiopia, Uganda जस्ता देशहरूले पनि यसलाई अवलम्बन गरेका छन्। यो इन्क्लुसिभ डेमोक्रेसीलाई अवलम्बन गर्ने देशहरू चाहिँ दक्षिण Africa, Nigeria, Sudan, Ethiopia, Uganda जस्ता देशहरू रहेका छन्। नेपालमा यस्तो व्यवस्था चाहिँ 2063 पछि अवलम्बन गरिएको हो भनेर बुझ्ने है। अब इन्क्लुसिभ डेमोक्रेसीलाई भन्दाखेरि संक्षेपमा भन्दाखेरि पिछडिएको क्षेत्र, वर्ग, समुदायलाई शासन व्यवस्थामा सहभागी तथा गराउने शासन व्यवस्थालाई के भनिन्छ त? समावेशी शासन व्यवस्था भनेर भनिन्छ। यसमा अब के हुन्छ त? सबै क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, प्रशासनिक तथा सामाजिक क्षेत्रमा के हुन्छ त? आरक्षणको व्यवस्था हुन्छ। निर्वाचन प्रणालीमा प्रोपोर्सनल भोटिङ सिस्टम अवलम्बन गरिएको हुन्छ। प्रोपोर्सनल भोटिङ सिस्टम अवलम्बन गरिएको हुन्छ। अब हाम्रो देशमा के छ त? अब प्रोपोर्सनल भोटिङ सिस्टम पनि छ, अर्को के छ त? FPTP पनि छ, first past the post system पनि छ, दुईटै छ हाम्रो देशमा है। अर्को के छ त? अब सुशासन छ। के छ? सुशासन। शासनको सन्दर्भमा सुशासन पनि छ। अब तेस्रो नम्बरमा पहिलो के भयो त? अब निरङ्कुश शासन प्रणाली भयो, दोस्रो लोकतान्त्रिक शासन प्रणाली भयो, तेस्रो के छ त? अब यो सुशासन। शासन प्रणालीमा परम्परागत रूपमा सरकारको भूमिकालाई मात्र महत्त्व दिइन्थ्यो। शासन प्रणालीको परम्परागत रूपमा स्वरूपमा चाहिँ सरकारलाई मात्र महत्त्व दिइन्थ्यो। सुशासन गुड गभर्नेन्सले शासन प्रणालीभित्र राज्य, स्टेट, निजी क्षेत्र, प्राइभेट सेक्टर र सामाजिक क्षेत्र, सोसियल सेक्टर समेतको भूमिका रहने कुरामा जोड दियो। परम्परागत रूपमा चाहिँ सरकारलाई मात्र महत्त्व दिइन्थ्यो हैन। शासन प्रणालीमा सरकारलाई मात्र महत्त्व दिइन्थ्यो, सरकारले मात्र शासन गर्नुपर्छ भन्ने दृष्टान्त थियो। तर अहिले चाहिँ के भन्छ त? सुशासनले के भन्छ भन्दाखेरि शासन प्रणालीभित्र राज्य, निजी क्षेत्र, सामाजिक क्षेत्र सबैको भूमिका रहनुपर्छ भनेर भन्छ है। आजभोलि सुशासनलाई पनि शासनले जोड दिनुपर्ने भएकोले यो पनि शासनको सन्दर्भको रूपमा विकसित भएको छ। हो, सुशासन सहितको शासन हुनुपर्छ भन्ने के भएको छ त? अब सन्दर्भ विकसित भएको हुनाले अब शासनमा सुशासनलाई पनि के गर्नुपर्छ त? महत्त्व दिनुपर्छ। सुशासनभित्र जवाबदेहिता, विधिको शासन, पारदर्शिता, मानव अधिकार, मूल प्रवाहीकरण, सामाजिक न्याय जस्ता विषय समेटिनुपर्नेमा जोड दिएका छन्। सुशासनले शासन प्रणालीलाई राम्रो, उम्दा, जनताले खोजे अनुकूलको हुनुपर्ने कुरालाई महत्त्व दिन्छ। शासन प्रणाली राम्रो हुन जनताले चाहे अनुरूपको जनसहभागितामूलक, सबैलाई समान रूपले न्याय गर्न सक्ने, शासकीय सेवाहरूको समान पहुँच, वितरण र समानता आवश्यक रहेको हुन्छ। शासन प्रणाली राम्रो हुन जनताले चाहे अनुरूपको जनसहभागितामूलक, सबैलाई समान रूपले न्याय गर्न सक्ने, शासकीय सेवाहरूको समान पहुँच, वितरण र समानता आवश्यक रहेको हुन्छ। अर्को चौथो नम्बरमा छ बहुस्तरीय शासन है। शासनको सन्दर्भमै चौथो नम्बरमा बहुस्तरीय शासन रहेको छ। शासन व्यवस्थाको नवीनतम आयामको रूपमा बहुस्तरीय शासन रहेको छ।
शासन व्यवस्थाको नवीनतम आयामको रूपमा बहुस्तरीय शासन रहेको छ। शासन पद्धतिको नेतृत्व सरकारले गर्ने भए पनि निजी क्षेत्र, समाज, स्थानीय सरकार, अन्तर्राष्ट्रिय समुदायले समेत शासन पद्धतिमा प्रभाव पार्न थालेका छन्। बहुस्तरीय शासन भनेको सरकारले नियामक भूमिका खेल्छ, अरू निजी क्षेत्र, नागरिक समाज, स्थानीय सरकार, अन्तर्राष्ट्रिय समुदायले समेत के गर्छन् त शासन पद्धतिमा प्रभाव पार्छन् भनेर भन्छ। केले? बहुस्तरीय शासनले है। शासनका अब विशेषताहरू रहेका छन्। शासनका विशेषताहरू संसारमा लोकतान्त्रिक वा गैर लोकतान्त्रिक निरङ्कुश शासन प्रणाली पनि छन्। यिनका आफ्नै चरित्र र विशेषता हुन सक्छन्। यद्यपि केही विशेषताहरू सबै प्रणालीमा हुन सक्छन् जुन निम्नानुसार रहेका छन् भनेछ। शासन प्रणालीका सबै शासन प्रणालीमा हुने मूलभूत विशेषताहरू है, तल यी 30 विशेषताहरू तल दिएको छ। शासन सञ्चालनका लागि संविधान वा कानुनले निर्देशित गर्छ। शासन सञ्चालनका लागि संविधान वा कानुनले निर्देशित गर्छ भन्छ है। पहिलो विशेषता के भयो त? शासन सञ्चालनका लागि संविधान वा कानुनले निर्देशित गर्छ। शासन सञ्चालनको कानुनी आधार हुन्छ। शासन सञ्चालनको के हुन्छ त? कानुनी आधार हुन्छ। शासनसँग साधन र स्रोत शक्ति, रिसोर्स पावर जोडिएको हुन्छ। शासनसँग के हुन्छ? साधन र स्रोतको शक्ति, रिसोर्स पावर के हुन्छ त? जोडिएको हुन्छ। शासनको निश्चित क्षेत्र रहेको हुन्छ। शासनको निश्चित क्षेत्र रहेको हुन्छ। शासनमा निश्चित उद्देश्य र दृष्टिकोण रहेको हुन्छ। शासनमा के हुन्छ त? निश्चित उद्देश्य र दृष्टिकोण रहेको हुन्छ। मुलुकी शासनको नेतृत्व राजनीतिले गर्दछ। मुलुकी शासनको नेतृत्व कसले गर्दछ त? राजनीतिले गर्दछ है। उल्लेखित विशेषताका अतिरिक्त अहिलेको सन्दर्भ लोकतान्त्रिक शासन पद्धति भएकोले लोकतान्त्रिक शासन पद्धतिमा देखाएका विशेषता रहन्छन्। अब लोकतान्त्रिक शासन प्रणालीमा कस्ता विशेषता रहन्छन् भनेर दिएको छ। सार्वभौम सत्ता जनतामा हुन्छ। के हुन्छ त? सार्वभौम सत्ता जनतामा हुन्छ। जनताका प्रतिनिधिबाट शासन हुन्छ। जनताका प्रतिनिधिबाट शासन हुने। आवधिक निर्वाचन, बालिग मताधिकार र दलीय प्रतिस्पर्धा। आवधिक निर्वाचन हुन्छ, बालिग मताधिकार हुन्छ, दलीय प्रतिस्पर्धा हुन्छ। लोकतान्त्रिक संविधानले शासनको दिशानिर्देश गर्ने। लोकतान्त्रिक संविधानले शासनको दिशानिर्देश गर्ने। शासनमा बहुपात्र, मल्टी एक्टर्सको भूमिका रहने है। बहुपात्र शासनमा के हुन्छ त? बहुपात्रको भूमिका हुन्छ, बहुस्तरीय शासन हुन्छ है। शक्ति पृथकीकरण र शक्ति सन्तुलनका नियम अवलम्बन हुने। शक्ति पृथकीकरण र शक्ति सन्तुलनको नियम अवलम्बन हुने। विधिको शासन, स्वतन्त्र न्यायालय र प्रेस स्वतन्त्रताको प्रत्याभूति हुने है। विधिको शासन, स्वतन्त्र न्यायालय, प्रेस स्वतन्त्रताको प्रत्याभूति हुने। नागरिकका मौलिक हक र मानवाधिकारको उच्च सम्मान रहने। नागरिकका मौलिक हक र मानवाधिकारको उच्च सम्मान रहने। शासन नागरिकको हित प्रवर्धनका लागि हुन्छ। लोकतान्त्रिक विधि एवं पद्धतिले नै शासनलाई जनमुखी बनाई वास्तविक शासनको प्रत्याभूति दिन सक्ने देखिन्छ हैन। अब शासन नागरिकको हित प्रवर्धनका लागि हुन्छ। अब शासन किन गरिन्छ भन्दाखेरि नागरिकको हित प्रवर्धनका लागि। लोकतान्त्रिक विधि एवं पद्धतिले नै शासनलाई जनमुखी बनाई, लोकतान्त्रिक विधि एवं लोकतान्त्रिक शासन व्यवस्थाले नै के हुन्छ त? शासनलाई जनमुखी बनाउँछ वा जनमुखी बनाई वास्तविक शासनको प्रत्याभूति दिन सक्ने देखिन्छ। अब लोकतान्त्रिक शासनले नै के गर्छ त? वास्तविक शासनको प्रत्याभूति गर्न सक्छ भनेर भनेको छ है। शासन र सरकार बीचका प्रमुख भिन्नता है। अब शासन र सरकार बीचका प्रमुख भिन्नताको बारेमा हेरौँ। शासन र सरकार। शासन संविधान, नियम, कानुन र प्रचलन अनुसार विकास भएको प्रणाली हो। शासन संविधान, नियम, कानुन, प्रचलन अनुसार विकास भएको प्रणाली हो। सरकार शासन सञ्चालनको नेतृत्व गर्ने कर्ता हो, लिडिङ एक्टर हो है। शासन चाहिँ संविधान, नियम, कानुन, प्रचलन अनुसार विकास भएको प्रणाली हो। शासन भनेको चाहिँ प्रणाली हो हैन, के हो? एउटा पद्धति हो। नियम, संविधान, नियम, कानुन, प्रचलन अनुसार विकास भएको एउटा पद्धति हो हैन। सरकार भनेको चाहिँ शासन सञ्चालनको नेतृत्व गर्ने कर्ता हो भनेर भनेको छ, लिडिङ एक्टर हो। अर्को, शासन राज्यको अवधारणा, दृष्टिकोण र पद्धतिको समग्र रूप हो। शासन राज्यको अवधारणा, दृष्टिकोण र पद्धतिको समग्र रूप हो। सरकार राज्यको अवधारणा वा दृष्टिकोण लागू गराउने एउटा प्रमुख संयन्त्र हो। शासन राज्यको अवधारणा, दृष्टिकोण र पद्धतिको समग्र रूप हो। सरकार राज्यको अवधारणा वा दृष्टिकोण लागू गराउने एउटा प्रमुख संयन्त्र हो। शासन लामो समय, सयौं वर्ष पनि एकै किसिमले सञ्चालन भइरहेको हुन्छ। शासन लामो समय, एकै किसिमले सञ्चालन भइरहेको हुन्छ। एउटा शासन प्रणाली अन्तर्गत सयौं सरकारले काम गरिरहन सक्दछन्। एउटै शासन प्रणाली अन्तर्गत सयौं सरकारले के गर्न सक्छन् त? काम गरिरहन सक्दछन्। शासन पद्धति अनुसार सञ्चालन हुने सरकार लोकतान्त्रिक हुन्छ। शासन पद्धति अनुसार सञ्चालन हुने सरकार लोकतान्त्रिक डेमोक्रेटिक हुन्छ। सरकारको इच्छा अनुसार शासन परिवर्तन भए निरङ्कुश भन्ने खतरा हुन्छ। सरकारको इच्छा अनुसार शासन परिवर्तन भए निरङ्कुश भन्ने खतरा रहन्छ। सरकारको इच्छा अनुसार शासन परिवर्तन भए निरङ्कुश भन्ने खतरा रहन्छ। शासन सफ्टवेयरको रूपमा हुन्छ। शासन के हुन्छ? सफ्टवेयरको रूपमा हुन्छ। सरकार सफ्टवेयर अन्तर्गत कार्य गर्ने, कार्य सम्पादन गर्ने हार्डवेयर हो। यसले सफ्टवेयरका प्रोग्रामलाई एप्लाई गर्दछ अथवा गर्नुपर्दछ है। सरकार के हो त? सफ्टवेयर अन्तर्गत कार्य सम्पादन गर्ने हार्डवेयर हो। यसले सफ्टवेयरका प्रोग्रामहरूलाई के गर्नुपर्दछ? एप्लाई गर्नुपर्दछ भनेर भनेको छ। शासनको परिवर्तन क्रान्ति वा ठुलो अभियानबाट हुन्छ। शासनको परिवर्तन के हुन्छ त? क्रान्ति वा ठुलो अभियानबाट हुन्छ। सरकार परिवर्तन सामान्य प्रक्रिया हो। सरकार परिवर्तन के हो त? सामान्य प्रक्रिया। जस्तो हाम्रो यहाँ पञ्चायती शासन व्यवस्था थियो होइन, राणा शासन व्यवस्था थियो, राणाकालीन शासन व्यवस्था थियो। यिनीहरूलाई शासन व्यवस्थालाई हटाउन के गर्नु पर्यो त? आन्दोलन गर्नु पर्यो, ठुलो के गर्नु पर्यो त? अभियान चलाउनु पर्यो। त्यस्तै अब सरकार परिवर्तन के हो त? सामान्य प्रक्रिया हो। शासनको परिवर्तन क्रान्ति वा ठुलो अभियानबाट हुन्छ भने सरकारको परिवर्तन के हो त? सामान्य प्रक्रिया हो। यी चाहिँ के भयो त? शासन र सरकार बीचका भिन्नता भयो है। शासन र सरकारका बीचका के भयो त? यी भिन्नता भए। उल्लेखित भिन्नताले शासन बहुआयामिक, दीर्घकालीन र प्रणालीगत आधारमा विकास हुने बृहत विषय हो, तर सरकार शासन पद्धति अनुसार स्थापित हुने एक्टर मात्र हो भन्ने देखिन्छ। शासन बहुआयामिक, दीर्घकालीन र प्रणालीगत आधारमा विकास हुने बृहत विषय हो, तर सरकार शासन पद्धति अनुसार स्थापित हुने एक्टर मात्र हो भन्ने देखिन्छ। शासन सञ्चालनमा अन्य एक्टर पनि हुन्छन्, तर सरकार सबैको नेतृत्वकर्ता हो। असल सरकारले शासनलाई असल बनाउन र खराब सरकारले शासनलाई कमजोर बनाउन सक्छ। असल सरकारले शासनलाई असल बनाउन र खराब सरकारले शासनलाई के गर्छ त? खराब बनाउन सक्दछ। सरकारले के गर्छ त? शासनलाई राम्रो सरकार भयो भने शासन पनि राम्रै हुन्छ हैन। शासन व्यवस्था जस्तो होस्, यदि सरकार राम्रो भयो भने के हुन्छ? त्यो शासन व्यवस्था राम्रै हुन्छ। तर शासन व्यवस्था राम्रो भएर पनि सरकार खराब भयो भने के हुन्छ त? शासन व्यवस्था नै के हुन्छ त? नराम्रो भन्ने बुझिन्छ। त्यस्तै हाम्रो देशमा भइरहेको छ त हैन। अहिलेको शासन व्यवस्था चाहिँ राम्रै हो, सङ्घीय शासन व्यवस्था हैन, सङ्घीय शासन प्रणाली, सङ्घीय लोकतान्त्रिक शासन प्रणाली राम्रै हो, तर अब यसमा भएको सरकारहरू नराम्रो भएको कारणले गर्दाखेरि शासन व्यवस्था नै राम्रो हो, यो सङ्घीयता नै नराम्रो भन्ने कुरा भइरहेछ हैन। यो नै के हो त? अब सरकारले नै शासनको के गर्छ, शासन व्यवस्थाको के गर्छ त? राम्रो कि नराम्रो भन्ने कुरा छुट्याउँछ भनेर लेखेको छ। अब यस्तै शासनको अवधारणा स्पष्ट पार्दै भन्ने एउटा क्वेसन छ, त्यो हामीले भनिसक्यौँ है। ल साथीहरू, आजको लागि यति नै भयो। अब शासनको हामीले सम्पूर्ण कुराहरू भनिसक्यौँ। यस्तै भिडियोहरूको लागि हाम्रो यो भिडियो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।